दर्शक महानुभावहरू, यहाँ हामी माथि राक्सीराङको गाउँमा मरियम दिदीको टिमबाट यता चामल र सिरक बाँड्ने कार्यक्रम छ। यो गाडीमा हामी मनहरीबाट यहाँ लिइरहेका छौँ। एकदमै अप्ठ्यारो बाटो रहेछ यहाँ, विशेष गरी गाडी हिँड्ने भन्दा पनि मान्छे हिँड्ने बाटोबाट हामी आउँदै अब माथि 2-3 घन्टा उकालो चढ्ने छौँ र यहाँ यो गाडीमा हामीले यो सामानहरू लिएका छौँ र अवश्य पनि यो सामान झार्दै हुनुहुन्छ हाम्रा मानिसहरू अनि हाम्रो मरियम दिदी माथि हुनुहुन्छ र परमेश्वरका जनहरूले दिनुभएको सहायताले र कटाएको उपवासले हामी राहत बाँड्ने भनेर यहाँ माथि उकालो चढ्दैछौँ। अनि दिदी, यो राहत कहाँ पुर्याउँदै हुनुहुन्छ?
माथि के गाउँ अरे माथि भाइ? गाउँको नाउँ?
गाउँको नाम के पो अरे?
पास्टर भाइ, गाउँको नाउँ कहाँ हो? कुनाले। कुनाले।
कुनालेमा यो राहत जाँदैछ चामल चेपाङ बस्तीमा भोकमरी लागेको कारण। अनि केही सिरकहरू पनि छन् त्यहाँको चेपाङ दाजुभाइहरूलाई अनि मरियम दिदीहरूको उपवास टिमबाट यो भोजन कटाएर यो राहत बाँड्न गइरहेका छौँ। हामी यो भिडियो बनाउँदैछौँ। यहाँ हाम्रो गाडीका स्टाफहरू यो सामान झार्दै हुनुहुन्छ।
सबै मण्डलीको धेरै धन्यवाद, धेरै आशिष मिलोस्। सम्पूर्णको सहयोगले गर्दा यहाँसम्म आउन पाइयो। अब यहाँ
अनि दिदी, कति बोरा ल्याउनु भएको छ त यहाँ चामलहरू?
जम्मा 36 बोरा
36 बोरा। यो माथि राक्सीराङको कुनाले गाउँको लागि
कुनाले गाउँको लागि 36 बोरा, सुकुम्बासीको लागि
अनि उहाँ 40 बोरा, 40 बोरा, 40 बोरा,
40 बोरा
40 बोरा अनि
अनि अर्को लागि 60 बोरा,
होइन, 30 र 40
30 र 40,
70।
अनि अर्कोको लागि 11।
11
अब भनेपछि 60, 70, 80, 90,
100 भन्दा बढी नै बोरा छ।
जम्मा 107, जम्मा 107
107।
107 जनाले राहत पाउँदैछन्।
घरले।
हजुर।
सबलाई धन्यवाद होस्।
अनि यहाँ माथि गाउँबाट सामान लिनेहरू आएका छन् माथि।
पहिला मिलाउनु पर्छ होला झ्याप झ्याप है।
अनि हाम्रो मरियम दिदी अनि उहाँको छोरा जुलन, अनि यहाँ माथि हाम्रो एनोस पर्जा भाइ आउनु भएको छ।
राम्ररी त्यसमा होइन बुढा होला न।
ठुलो रहेछ मम्मी। उहीँ गर्नु भएको त हो नि है। 26वटा हालेको होइन, अरू सबै भोलि उहाँ लिनुपर्ने भयो, छुट्याइदियो नि।
36 गर्नु भयो नि त सबै त्यो पोका पोकी छ त्यो बोराको छ होइन, दुईवटा तिनवटा बोरा भयो।
यसलाई के गर्ने?
माथि गाउँबाट विश्वासीहरू आउँदैछन् यहाँ राहत लिनलाई। अझै 2-3 घन्टा माथि उकालो चढ्नुपर्छ र यहाँसम्म गाडीले जेनतेन ल्याएको छ।
सास अहिले 4000
यहाँ बाटो पनि रहेछ। यो गोरेटो बाटोमा गाडीहरू रिजर्भ गरेर ल्याउँदाको भाडा पनि चर्को 4-5 हजार लाग्दो रहेछ। र मरियम दिदीको सक्रियतामा यो राहत चेपाङ बस्तीका भोकमरी लागेका विश्वासीहरूले पाउँदैछन्।
धन्यवाद त धन्यवाद गर्नु पर्यो होइन, धन्यवाद दिएर मात्रै भएन होइन।
धेरै आशिष धन्यवाद पनि है, धन्यवाद है प्रभु। को गाडी धनी माथि आउँदै हुन्छ माथि।
उहाँ भयो मैले मिलाउनु भनेको मिल्दैन, मिल्न नमिलेको काम।
यी गाउँबाट माथिबाट चेपाङ दाजुभाइहरू आइसकेका छन्।
सबैले नामले ल्याउनु भएको छ।
यो सामान लिने यो लाइन हो र यहाँ मरियम दिदीले दिनुभएको राहत चामल लिन आइराख्नु भएको छ।
हजुर त
कुनाली
गत मुला मै तङ
भाइ बोका न फुरु भाइ
हो ल हेर सुन्दा तल दम नाम दे इमान्दार साथ
सबै कहाँ पुऱ्याउने फेरि मनाली पुऱ्याउनु
इमान्दार साथ उहाँको कुरा मानिदिनु होला सबैजनाले।
घर लानु त आउने।
अब भाषा त बुझ्दिनँ म।
अब अरूले
इमान्दार हजुर।
हामीहरू त गाउँ त एउटै हो।
ल
हेर्नुहोस् क्या सानो छत्ती मुनि त गतङ होइन क्या
ए मुलो मुलो गत खानी
क्या फाक मालु
गत
बच्चा बोक्ने हो र चामल। हजुर बच्चा बोक्ने चामल।
इता इता
बच्चा त मेरो त घरमा राखेर
गत बाइलो बाइलो।
यी अब चामल झारिसकेको अवस्थामा छौँ र यो चामल लिनको लागि हाम्रो माथि चेपाङ गाउँबाट दिदीबहिनीहरू दाजुभाइ आउनुभएको छ। अब एकछिनमा यो सबैले आफ्नो आफ्नो भागको सामान लगेर माथि चर्चमा राख्ने अनि प्रार्थना गरेर दिने भन्ने छ।